सम्पूर्ण जति पनि मिडिया हेरेर बस्नुभएका महानुभावहरूलाई, विशेष गरेर आज मिडियामा आउनुको कारण चाहिँ के थियो भने दार्जिलिङको एउटा बन्द कमान सिंगला, जसलाई नर्थ टप्पर भनेर पनि चिनिन्छ, त्यो कमान 2000 सालको 7 जनवरीदेखि बन्द भएको थियो र बन्द भएको चिया बगान बन्द भएको 3 महिना बाददेखि नै दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले त्यहाँको श्रमिकहरूले सरकारबाट पाउने सहुलियत, जसलाई फाउलाई भनिन्छ, त्यसको लागि हामीले हाम्रो युनियनको तर्फबाट सरकारलाई एउटा जुन चाहिँ करस्पोन्डेन्ट गरेको थियौँ र त्यो लगातार रूपमा हामीले 2020, 2000 सालमा, त्यहाँदेखि 2021मा हामीले लगातार सरकार समक्ष अनि माननीय मन्त्री बङ्गालका श्रम मन्त्रीलाई पनि हामीले धेरैपल्ट बिन्ती गरेर र धेरैवटा ग्राउन्ड लेभलमा पनि हामीले थुप्रै मिटिङहरू गरेर सरकारलाई प्रेसर गरेर जुन चाहिँ फाउलाई हामीले तुरुन्तै प्रदान गरिदिनुपर्छ भनेर हामीले जुन चाहिँ एउटा माग उठाएको थियौँ र त्यो माग आज सफल भएको छ। साथसाथै बन्द भएको त्यो नर्थ टप्पर हामी खोल्नुमा पनि हामी सक्षम भयौँ र आज त्यो गार्डन सुचारू रूपले चलिरहेको छ। साथसाथै दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले बन्द भएको अवधिमा सरकारबाट पाउनुपर्ने जुन चाहिँ सहुलियत छ, त्यस सहुलियतको बारेमा जुन चाहिँ हामीले काम गरेको थियौँ त्यो आज सफल भएको छ र सिंगला कमानको नर्थ टप्परको 307 जनाले 16,000देखि 32,000सम्म उहाँहरूको त्यो बन्द भएको अवधिमा सरकारबाट पाउने सहुलियतहरू पाएको छ, पैसा पाएको छ। र विशेष गरेर म सिंगलावासीलाई, चिया बगानका श्रमिक मेरो हार्टको सन्तानलाई म धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै दार्जीलिङ एसिस्टेन्ट लेबर कमिसनर अनि उहाँको साथी, उहाँको टिम अनि साथसाथै एडिसनल लेबर कमिसनर जसले सिंगला कमानको फाउलाई दिलाउनुमा ठुलो एउटा भूमिका खेल्नुभएको छ अनि माननीय मन्त्री बेचाराम मुन्डाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहिले पनि दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन श्रमिकहरूको हक अधिकार हितको निम्ति, साथै चिया बगानको एउटा उत्तर प्रगतिको निम्ति अनि बन्द भएको गार्डनहरू खोल्नुप्रति र श्रमिकहरूको मागको लागि जहिले पनि हामी तत्पर छौँ। र 307 जना हाम्रा श्रमिकहरूले चाहिँ 16,000देखि 33,000सम्म चाहिँ एउटा मेन्डेज हेरेर त्यो पाएको छ र यसमा 12 जना श्रमिकहरूले चाहिँ पाएको छैन। विशेष गरेर उहाँको 12 जनाको चाहिँ अलिकति कागजपत्रमा टेक्निकल मिस्टेक्सहरू भेटाएको कारणले गर्दा त्यो एउटा रोकिएर बसेको छ र यसको निम्ति पनि हामीले सम्बन्धित अधिकारीवर्गलाई, एलसीलाई हामीले यो कुरा उठाइसकेका छौँ। साथसाथै चिया कमानभित्र जो काम गरिरहेको छ हाम्रा कमानका बडाबाबुहरू, हाम्रो युनियनका साथीहरू, उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको छ र उहाँहरूले यो सबै कुरो कागजपत्र फेरि बुझाउने उहाँले तत्पर गरिसकेको छ र यो 12 जनाको पनि फाउलाई पास भएर नै